जय श्री स्वस्थानी माता। स्वस्थानी व्रतकथाको अध्याय 6 आज हामी श्रवण गर्नेछौँ। आज छैटौँ दिन। जसका साथमा फूल अक्षता उपलब्ध छ उहाँले फूल अक्षता लिएर स्वस्थानी परमेश्वरीको एकाग्र चित्त भई ध्यान गर्नुहोला। जसका साथमा फूल अक्षता उपलब्ध छैन उहाँहरूले मानसिक रूपमा फूल अक्षता भएको महसुस गरी स्वस्थानी परमेश्वरीको ध्यान गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर मन्त्र पुष्पाञ्जली भाव पुष्पाञ्जली स्वस्थानी परमेश्वरीमा अर्पण गरेर एकाग्र चित्त भई एक ध्यान र एक भक्तिले स्वस्थानी परमेश्वरीको ध्यान गर्दै स्वस्थानी परमेश्वरीको छैटौँ अध्यायको कथालाई हामी श्रवण गर्नेछौँ। छैटौँ अध्यायमा गएर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने कि हे बिरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै भयो, त्यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाउनु पर्दछ। यस्ता आफ्ना स्वामीले दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा यस्तै गरी सारा देवता दश दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङबिरङ्गी झकी झकाउ वस्त्र गहना पहिरी भेटीका निमित्त मणिमाणिक्य नाना द्रव्यले यज्ञमा होम्न भनी सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री शिवजी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई अलग अलग राखी बस्दा शोभित हुन्छ, त्यसै थरी थरीका सामग्री 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाच गीत वाद्यले सहित त्यो यज्ञ भकिभकाउ भयो। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउता चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो कि, विचार गरी हेरौँ भनी त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो। सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू विमानमा चढी खेल्दै आउन लागेको त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्।
तिमीलाई के धन्दा पर्यो, अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार मानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्दछु भनी आज्ञा गर्नुभयो र सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभो, केही गरी मैले हारेँ भने तपाईँका अङ्गको सट्टा म कुन अङ्ग चढाउँला? यस संसारमा हजुरका गाथको सट्टा दिने लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइराख्नु पर्दैन। जुन मेरा बाबा महातारीले हजुरको हातमा तिलकुस राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भए। धन्य धन्य तिमी भन्नुभयो र जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, आङभरि खरानी घसी ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा पहिरी सतीदेवीलाई काखमा लिएका कोटी सूर्यको जस्तो तेजले झलमल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बार बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भएको छ। यो सुनि नारदजी केही भन्न नसके चुप लागि खडा भइरहे। फेरि श्री महादेवले यहाँ आउनको केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागौँ, सदा हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न स्वर्ग, मर्त्य र पाताल तिनै भुवनका देवता वशिष्ठ प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव नाग अष्टवसु दश दिक्पालहरू ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै देवता आफ्ना आफ्ना अंश पाए खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईँलाई झन् किन नडाकेको होला? म त दङ्ग परेँ, के कसो हो, बिन्ती गरौँ भनी आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिन। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू फेरि मेरा बहिनीहरू र दशदिक्पाल सबैलाई भने डाक्न सुने, हामी दुईलाई मात्र डाक्न नहुने भनी गुनासो गरी आँखाबाट बर्र आँसु बगाई रुन लागिन्। यसरी सतीदेवी दुःख मानेको देखि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा नगए हुने पो के छ र, गएर पो के पाउनु छ र भनी शिवजीले बुझाउनु भयो। जिद्दी गर्ने माताको स्वभाव हो, त्यही पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो, आज्ञा भए नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिएँ भनी बहुतै ढिपी गरी श्री महादेवका पाउमा छाँदा हाल्न लागिन्। त्यो चालदेखि महादेवले, हे प्रिय, यस्तो लिँडे ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, वहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौली? यसुसले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट नछोडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा आउनुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोग दिई बहुतै चित्त दुखाई आँखाबाट भरिद्र धारा आँसु खसाली मङ्गल वचन बोल्नुभयो। हे माता, हे पिता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू र दश दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै, देवताहरूका मालिक पनि उनै, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन् रे। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञका कर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट त म देख्दिनँ। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पुरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डका दुई शङ्कर भए कि यस्तो अव्यवस्था गरेको भन्नुहोस् भनेर ए भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित थरी थरीका रत्नमणि माणिकका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्ग बिरङ्गका वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कमरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विषभाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो त्यसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डका माला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरू अघि पछि लगाई दिगम्बर भएर हिँड्ने, मतवाला भई पाउ पनि जहाँ पायो त्यहीँ राखी लाज शर्म कति नमानी हिँड्ने। यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्, फेरि तेरी बहिनी छन्। यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भए भकी भकाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिनलाग्दोलाई डाकेर रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो अर्धाङ्गी समेत पछि लागेर आउला भनी नडाकेको हो, त दुःख नमान। त्यो जस्तो भए पनि त हाम्री छोरी हो। से पुत्री, तैँले मलाई रिझाएकी छेस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन्। जो भनिस् यो त खालि अर्धङ्गी बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। यो महादेवको के भाउ छ र? त्यो देवता हो र त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदैन थियो? 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचनले भनेको सुन्दा सतीदेवीले सहन नसकी राता राता आँखा पारी नागको झैँ लामो श्वास छोड्दै सुस्केरा हाली कटकट दारा किटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन भकाउँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। जय श्री स्वस्थानी परमेश्वरीको जय। अन्तिममा भगवती स्वस्थानी जगदम्बिका परमेश्वरीको हामी फुल लिएर हात जोडौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण सधना निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर स्वस्थानी परमेश्वरीलाई एक भाव एक चित्त भएर आफ्नो शिर निहुर्याएर ढोगिदिने। जसका साथमा पुस्तक छैन उहाँहरूले स्वस्थानी परमेश्वरीलाई ढोगेको अनुभव गरेर आफ्नो शिर निहुर्याउनुहोला। हजुरहरूले यहाँसम्म आएर स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुभयो। जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला। सबैको कल्याण स्वस्थानी परमेश्वरी माताले गर्नुहोस्। जय श्री स्वस्थानी परमेश्वरी।